आज म तपाईहरुलाई टेरोट कार्डको बारे विशेष जानकारी दिन गइरहेको छु। टेरोट कार्ड एउटा वैकल्पिक ज्योतिष विद्या हो जसलाई आत्मचिन्तन, मार्गदर्शन र सम्भावित भविष्यको संकेतका लागि प्रयोग गरिन्छ। यो ग्रह गणितमा आधारित वैदिक ज्योतिषभन्दा फरक छ। यसमा अन्तर्ज्ञान, प्रतीक र ऊर्जा अनुभूति आधारित हुन्छ। टेरोट कार्ड 78वटा विशेष कार्डहरूको सेट हो, जसमा 22वटा मेजर अर्कना, जसले जीवनका महत्त्वपूर्ण मोड र आध्यात्मिक पाठहरूलाई जनाउँदछ, र 56वटा माइनर अर्कना, जसले दैनिक जीवनमा व्यवहार, भावना र घटनाहरूलाई चित्रण गर्दछ। यसको इतिहास 15औं शताब्दीतिर युरोपमा खेलका रूपमा सुरु भएर पछि ओकल्ट, अध्यात्म र भविष्य दर्शनको उपकरणका रूपमा विकसित भएको हो। टेरोट कार्डको प्रयोग गर्दा पाठकले प्रश्नकर्ताको ऊर्जा अनुभव गरेर कार्डहरू चयन गर्दछन् र खिचिएको कार्डको प्रतीक स्थिति वा सिधा वा उल्टो अन्य कार्डहरूको सम्बन्ध अनुसार व्याख्या गर्दछन्। टेरोट कुनै निश्चित भविष्य बताउने साधन होइन, तर वर्तमान स्थिति र सम्भावित दिशा देखाउने माध्यम हो। यसको सत्यता अन्तर्ज्ञान र आन्तरिक आत्मविश्लेषणमा आधारित हुन्छ, जसले निर्णय गर्न, मानसिक द्वन्द्व हल गर्न सहयोग पुर्याउँछ। प्रेम सम्बन्ध, करियर, आत्मविश्वास, डर, अध्यात्म र मानसिक सन्तुलन जस्ता क्षेत्रमा टेरोट कार्ड प्रयोग गरिन्छ। टेरोट सङ्केतात्मक, प्रतीकात्मक र अन्तर्ज्ञानमा आधारित हुन्छ भने वैदिक ज्योतिष गणनात्मक, समय सापेक्ष र सटिक भविष्यवाणी गर्ने प्रणाली हो। टेरोट सिक्न चाहिने कुरा भनेको कार्डको प्रतीकहरू बुझ्ने क्षमता, ध्यान र अन्तर्मन सुन्ने अभ्यास हो। गाइडबुक अध्ययन र नियमित अभ्यास हो। टेरोटलाई पूर्ण सत्य नभई मार्गदर्शक रूपमा लिनु उपयुक्त हुन्छ, किनकि निर्णय अन्ततः व्यक्तिको स्वविवेकले लिने हो। यसलाई आत्मदर्शन र आत्मनिर्णयको सहायक साधनको रूपमा लिनुपर्छ।